धेरै धेरै धन्यवाद र विशेष आभार पनि शिवघाट आमा समूहको तर्फबाट। यहाँ धेरै आमाहरू आउनु भएको छ, धेरै दिदीहरू आउनु भएको छ, धेरै फुपूहरू आउनु भएको छ, धेरै माइजूहरू आउनु भएको छ, होइन, धेरै बुहारीहरू त आउनु भएको छ जस्तो लागेन। सबैजना आउनु भएको छ, जे भए पनि दिदीहरू आउनु भएको छ, बहिनीहरू आउनु भएको छ, सबैलाई म एकमुष्ट अघि पनि मैले हार्दिक स्वागत गरिसकेको छु। र अब धेरैतिर चाहिँ हामीले आफै सक्ने भएर काम पनि गर्नुपर्ने भएको कारणले हामी तपाईँहरूलाई थोरै समय मात्रै यहाँ उपलब्ध गराउन सक्छौँ। त्यसका लागि दुखेसो नमान्नु होला, किनभने म आफै खट्नुपर्ने छ, आफै खटेर मात्रै यो रङ्गशाला बन्ने हो। त्यसैले दैनिक कार्यतालिका चाहिँ हाम्रो रुटिन अनुसार चल्नुपर्ने भएको कारणले एकछिन फुपू है थोरै यहाँ भदाको कुरो सुन्नु होला। र केही छिन हामी रमाइलो पनि गर्नेछौँ। र म के मात्रै भन्छु भने यो रङ्गशाला धुर्मु सुन्तलीले बनाउने रङ्गशाला होइन, यो रङ्गशाला धुर्मु सुन्तली फाउन्डेसनले बनाउने रङ्गशाला होइन, यो रङ्गशाला तपाईँ हामीले बनाउने रङ्गशाला हो। हामी बनाउँछौँ हाम्रो रङ्गशाला भनेर चाहिँ तपाईँहरूले बुझिदिनु भयो भनेदेखि यो रङ्गशाला बन्छ। विशेष गरी तपाईँहरू यी छिमेकी हुनुहुन्छ, हाम्रो 13 दिने हुनुहुन्छ, ऊ थर मात्रै फरक त होला नि, नजिकै हुनुहुन्छ। तिजमा पनि आउनुहोस्, रमाइलो गरौँला। अहिलेदेखि तिजको निम्तो, माघे सङ्क्रान्तिमा पनि तरुल बोकेर आउनुहोस्। हामी चाहिँ किनेर खुवाउन सक्दैनौँ, घरमै उसिनेर लिएर आउनुहोस् होइन, त्यो पनि आग्रह। यो भएभरका चाडबाड पनि रङ्गशालाभित्रै मनाउँ, यी नै खुसियाली छ। पिकनिक कोही जान खोजिरहनु भएको छ भने पिकनिक जाने पैसा बरु यहीँ केही खानेकुरा लिएर आएर चाहिँ यहीँ मनाउँ, यहीँकै हाम्रा श्रमिक साथीहरूसँग बसेर पकाएर खुवाएर गरौँ। यहाँ हामी 300 जति जना जति खटिरहेका छौँ। तपाईँहरू एक दिन गटट आएर चाहिँ हाम्रा काम गर्ने साथीहरूलाई खाना खुवाउन पनि सक्नुहुन्छ होइन। तपाईँहरूले चाहिँ खाद्य सामग्री सहयोग पनि गर्न सक्नुभयो, चामल दाल जे सकिन्छ, मकै भटमास जे सकिन्छ आफ्नो घरमा त्यो ल्याएर चाहिँ सहयोग गर्ने हो। यो एउटा पवित्र अभियान हो। यो चाहिँ कुनै राजनीतिक दलको झन्डा मुनि बसेर गरिएको अभियान होइन। यो त देशको झन्डा नेपालको शिर उच्च बनाउनका लागि कलाकारिता क्षेत्रको प्रतिनिधित्व गरेर निजी क्षेत्रबाट हामी कलाकारिताको हिसाबमा स्वतन्त्र नागरिकको हिसाबमा गरिएको अभियान हो। यो चिज हजुरहरूले बुझ्नु भएको छ, बुझेर त हजुरहरू हामीलाई आशीर्वाद दिन आउनुभएको छ। त्यसैले यो निरन्तर भइरहोस्, एकचोटि रङ्गशाला पुग्नुपर्छ भन्ने घर सल्लाह पनि बनोस्, घरमा पनि कुराहरू हुन्। आज आमाहरू आउनु भएको छ, बुवाहरूलाई पनि जाने बित्तिकै हामी त पुग्यौँ, तपाईँ कहिले पुग्ने, तपाईँ त्यहाँ पुग्नु भएन भने त तर्नुहुन्न भनिदिनु के होइन, त्यसरी चाहिँ भनिदिनु होला। फेरि घर झगडा चाहिँ नगर्नु। भिनाजुहरूलाई पनि यहीँबाट म त्यो भन्न चाहन्छु, दाईहरूलाई, फुपूहरूलाई, मामाहरूलाई सबैलाई एकचोटि आइदिनलाई म अनुरोध गर्दै अब तपाईँहरूको चाहिँ केही समय अब नाचगानका लागि गीत गाउन पनि तयारी अवस्थामा आउनु भएको छ। अब गीत अगाडि बढाइदिनलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल माथि माथि ल
ए माथि गाउने चाहिँ माथि।
ल नाच्ने तल नाच्ने
नाच्ने जति तल, गाउने जति माथि, नाच्ने जति तल, म पनि तलै आउने हो नाच्ने।
हजुर बजाउनुहुन्छ खैँचडी खैँचडी यहाँ आमाजी दाजु गाउनु
अब हजुरहरू नाच्ने जति तल जाउँ।
हजुरहरूको समूहको नाम के अरे? ल दिदी ल
एकछिन चुप है।
सिधै हेलो अडियो चेक अडियो चेक। तिमी यो तारलाई अलि उकाउ त लक्ष्मण, किनकि अहिले नाच्न पर्यो भने चाहिँ बुझ्नुको त मिडमै छ। बादल अलि यता
अब यता होइन उता गर्नुपर्छ, जहाँनिर भए
हुन्छ ल ल
फेरि अघि नहुँदा सबै चलाएको
दाइ
फलोवर्स बढ्यो कि 3-4 हजार
ल ठिक छ अडियो। ल ल नाच्ने तल, ल नाच्ने तल, नाच्नु पर्छ गाउनु पर्छ, रमाइलो गर्नु।
ल न अब ठेलेर यहाँ त म त तलतिर जाने भएँ।
थोरै थोरै पछाडि गइदिनु न।
ए आमा त्यहाँ।
नजाने नि क्या मिठो गाएको रङ्गशाला।
गर्न आएको। उहाँहरूलाई, आमा समूहहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन उहाँहरूको सोच भयो, सकारात्मक सोच भयो, सहयोग गरौँ भन्ने भावना सबभन्दा ठुलो सम्पत्ति त्यो चिज नै हो। सफा मनले आउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। जुन किसिमको सहयोग गर्नुभयो त्यसलाई त झन् हृदयदेखि नै स्वागत योग्य ठान्छौँ हामी, होइन, धुरुम सुन्तली परिवार।
सिधै उहाँ
र अब आउने जति पनि आउने, अब यहाँनिर कसरी आउने, के गर्ने भन्ने इच्छा होइन एउटा लागिरहेको, तर कति टाढाबाट बसिरहनु भएको आउन नपाउनुहरूलाई पनि अब साथीभाइ सहयोग साथीभाइबाट गर्नु सक्नुहुन्छ। धुरुम सुन्तली फाउन्डेसनको अफिस पुरानो बानेश्वरमा छ र धुरुम सुन्तली युट्युब च्यानल छ, धुरुम सुन्तलीको वेबसाइट छ। कहाँ के कस्तो गतिविधि भइरहेछ, कति काम भइरहेछ, कहाँ कहाँबाट कस्तो सहयोग आइरहेछ, हामीले कतिसम्मको सहयोग गर्ने हो भन्ने कुरा चाहिँ त्यो हाम्रो वेबसाइटमा पनि तपाईँले भिजिट गरेर थाहा पाउन सक्नुहुन्छ। र सबैजना त्यही अनुरोध गर्न चाहन्छौँ कि यहाँ चाहिँ ठुलो रकम लिएर होइन, अब यो त ठुलो परियोजना भन्नुहुन्छ धेरैजनाले, त्यत्रो ठुलो परियोजना आँट्नु भएको छ, यो सम्भव छ भन्नुहुन्छ। हामी दुईजनाले एउटा सपना देख्यौँ होला, तर आँट गरेर काम गर्ने त सबैजनाको साथ भएपछि हामीले पहिलादेखि नै भनिरहेका छौँ, 3 करोड नेपालीलाई आह्वान गरिरहेका छौँ। 100को दरले पनि 3 करोड नेपालीले सहयोग गर्नु 3 अर्ब हुन्छ। त्यही हिसाबले हामीले यो काम आँटेका हौँ। हामी एक्लैले 3 अर्ब हाल्न खोजेको होइन र कोही एकजनालाई 3 अर्ब हाल्नुहोस् भनेर हामीले अनुरोध गरिरहेका छैनौँ। सम्पूर्णजना मिल्यौँ भने, र यो भनेको एउटा एकतामा बाँध्ने सूत्र पनि हो, नेपालीहरूलाई एकतामा बाँध्ने। यहाँ कुनै जात, यहाँ कुनै धर्म, खेलले न कुनै जात न धर्म न कुनै वर्ग छुट्याउँछ, केही पनि छुट्याउँदैन। त्यो भएको कारणले हामीले सबैलाई समावेशी हिसाबमा चाहिँ यो रङ्गशाला सबैजनाको हो भनेर अपनत्व फिल गराउनको लागि हामीले यो अभियान चलाएका छौँ।
एकदम एकदम धेरै धेरै धन्यवाद आमा।
आउनलाई अनुरोध गर्न चाहन्छौँ। अब हामी एउटा कुरो
अघिदेखि कुरिरहनु भएको छ सहयोग गर्ने भनेर कि के भन्नु? हजुर ए हजुर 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 हजुर
केही पर्दैन आमा, केही त्यस्तो तपाईँ खुला मनले आउनु, सफा मनले आउनु, त्यही नै छ।
होइन एकदम महान आमा जसले चाहिँ यो ठुलो कर्ममा चाहिँ आफ्नो सानो सहयोग यसरी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै जुट्ने हो भने यो ठुलो प्रोजेक्ट पनि सानो लाग्नेछ र सबैको साथ र सहयोगले चाँडै सकिनेछ। चाँडै हामी यो रङ्गशालामा चाहिँ क्रिकेट खेलिरहेका हाम्रा उज्जवल खेलाडीहरूको भविष्य देख्नेछौँ। ओहो, नातिलाई अब क्रिकेट खेलाडी, राष्ट्रिय स्तरको खेलाडी बनाउन यो रङ्गशालाले सहयोग गर्छ।
यता हेरौँ है, थोरै माथि चढ्नु न, थोरै माथि चढ्नु त, थोरै माथि चढ्नु, चिप्लेर लड्नु होला है।
ल आमा यता आउनुहोस् त, यता आउनुहोस्, माथि आउनुहोस्।
ल उहाँलाई है त।
15,025 रुपियाँ सहयोग गर्न खोज्नु। आज तपाईँको यो एकल सहयोग हो कि कोही एक्लैले? ओहो, ल ताली आमालाई, ताली
ल आमालाई एकदमै जोरदार तालीले सम्मान गरौँ।
आमाले।
ल गनिदिउँ आमा, गनिदिउँ, यहीँ गनिदिन्छु।
ल
ल कति ल्याउनु भएको रे टोटल?
15,000।
यो पनि 25 पनि हो।
15,025 रुपियाँ। हो
25 हो।
ए है त
ल आमाले कति कति महानले कति टाढा भन्नुभयो, कहाँदेखि आउनुभएको?
भिडियोमा आउँदा पनि त्यति स्वाभाविक।
हजुर,
अहिले 4 भयो। मैले एक दिन त्यही अघिल्लो दिन हेरेँ।
नातिलाई पनि भन्नुभएको छ अब म सहयोग गर्न जाँदैछु भनेर?
अब मैले कसैलाई भनेको छैन, घर छैनन् नाति, मेरो नाति नि यहीँ खेल्न हिँड्छ त।
आमा 15,000
25 ट्याक ल उहाँलाई हस्तान्तरण गरिदिनुहोस्।
ल आमा उहाँलाई दिनुहोस्, उहाँलाई दिनुहोस् त राम्रोसँग। ल आमा अब यता हेर्नु, आमा यता हेर्नुहोस् है,
सबले ताली बजाइदिनुहोस् आमालाई, महान आमा, हेरिदिनुहोस् ल।
अघि यस्तै अघि अघि बढ्नु होला,
ल भन्नु पनि छ आमालाई।
यता हेर्नु त आमा।
यस्तै गरेर अघि अघि बढ्नु होला, सबैजनाले यतै सहयोग गर्नु हजुरलाई।
एकदम धेरै धेरै धन्यवाद, धेरै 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 धन्यवाद आमा।
आमाको नाम ठेगाना लिएर रिसिभ गर्नु। धेरै धन्यवाद आमा।
ल हजुरलाई धेरै धेरै धन्यवाद, हजुर जस्तो सबैजनाले चाहिँ सहयोग गर्नु।
ल हजुरको छोरा नाति घर परिवार सबैलाई धन्यवाद छ, सोधेको छ भनिदिनु होला। हस् हस् आमा।
ल यस्तो आँसु आउने क्षण हुन्छ सुन्तली दिदी है, कहिलेकाहीँ यस्तो महान आमाहरू आउनुहुन्छ, कहिलेकाहीँ अपाङ्गता भएका व्यक्तिहरू आउनुहुन्छ।
एकचोटि यहाँ बाबुसित बस्ने हो
ल एकैछिन मोबाइल यो मुभमेन्ट चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
त्यही हो होइन, कहिलेकाहीँ त अब हुन्छ नि हामी पनि मान्छे हौँ होइन, अब आफ्नो काम आफ्नो घर परिवार व्यवहार हुन्छ, अब कहिलेकाहीँ चाहिँ अब विश्राम लिउँ, कलाकारिता पनि गरौँ भनेर सोचिन्छ कि। अनि त्यसरी सोच्दै जाँदाखेरि यस्तै आमाहरू भेट्नुहुन्छ। अनि यस्ता मान्छेहरू जो चाहिँ अब हामी भनेर बस्नुभएको हुँदैन, उहाँहरूले चाहिँ तपाईँहरू चाहिन्छ हामीलाई, तपाईँहरूले काम गरिदिनुहोस्। अनि यस्तै यस्तै किसिमको सहयोग एकजना व्यक्ति आएर तपाईँले आँट्नुभएको काम राम्रो छ, म पनि सहयोग गर्छु भनेर इच्छा जनाइदिनुहुन्छ। अनि त्यसपछि हामी चुप लाएर बस्न सक्दैनौँ।
ल भनिदिनु।
हजुर, अब हामी सुन्तली आमा समूह होइन, अब यो सानो सहयोग भुटु सुन्तली हाम्रो ठाउँ हाम्रो गाउँमा यसरी चाहिँ बन्दैछ भन्दा हामीलाई साह्रै खुसी लाग्यो होइन।
हजुर,
हाम्रो समूह पनि अब भर्खरै सिर्जना भएको खासै धेरै पनि भएको छैन, अनि त्यस कारणले यत्रो बन्दैछ यहाँ, हामीले पनि त केही गरौँ आफ्नो ठाउँमा होइन। उहाँहरूले चाहिँ यत्रो गर्नुभएको छ, हामी त होइन सहयोग गर्दा पनि सानो भए पनि भुटु सुन्तलीको तलब चाहिँ रङ्गशालामा जाउँ, हामीले नसके पनि हाम्रो भोलि छोरा नातिहरूले यो खेल्ने ठाउँ हो भनेर हामीले चाहिँ सबै आमा समूह मिलेर चाहिँ हामीले सानो सहयोग लिएर यहाँ चाहिँ चित्र हस्तान्तरण गर्न आइरहेका छौँ। बोल्न त त्यति आउँदैन मलाई है, अब
यो अब राम्रो मन भएकोलाई त्यति बोल्न आउँदैन।
बोल्न।